नमस्कार। सामाजिक सञ्जालमा विभिन्न सांगीतिक, सांस्कृतिक सुन्दर कार्यक्रमहरू हेरिरहनुभएका सिक्किम तथा सिक्किम बाहिर अर्थात् विश्वभरि छरिएर रहनुभएका अति आदरणीय दर्शकवृन्दमा टिस्टा रङ्गीत लोकदोहोरी समूहको डाइरेक्टर म हरि नुवारको तर्फबाट दर्शन नमस्ते। लोक साहित्यलाई, लोक सङ्गीतलाई मध्यनजर राख्दै हजुरहरूको सामु एउटा सानो सूचना स्वरूप कोसी लिएर उपस्थित भएको छु। भर्खरै हामीले एउटा समूह खडा गरेका छौँ, जसमा टिस्टा रङ्गीत लोकदोहोरी समूह भनेर सामाजिक सञ्जालमा श्री गणेश पनि गरिसकेका छौँ। र यस कार्यक्रमलाई हेरेर रहनुभएका, हामीलाई मन पराइदिनु हुने अति आदरणीय दर्शकवृन्दलाई सर्वप्रथम म स्वागत जनाउँदै टिस्टा रङ्गीत नामाकरण किन गर्यौँ भन्ने विषयमा थोरै चर्चा गर्न चाहन्छु। टिस्टा र रङ्गीतको पानीले कलकल छलछल छलछल गर्दै बगेको सुन्दाखेरि हाम्रै लोक लयको गान गरेको हामीलाई आभास हुन्छ। कञ्चनजङ्घाको स्वच्छ सेतो उपरनामा हाम्रै लोक संस्कृति टल्किएको हामी देख्न पाउँदाखेरि हामी यिनै टिस्टा र रङ्गीतले अभिसिञ्चित, उर्वरा शक्तिले सम्पन्न सुन्दर सिक्किममा हातेमालो गर्दै अनि यिनै साहित्य र सङ्गीतका साथमा नाच्दै, गाउँदै, रमाउँदै बसोबास गर्ने हामी, हाम्रो आफ्नो वेशभूषा छ, आफ्नो संस्कृति छ, परम्परा छ, रीतिरिवाज छ, यसलाई हामीले पालना गर्नुपर्दछ। यो अक्षुण्ण रहोस्, आउँदो भावी पिँढीहरूलाई पनि यो कुराहरू हामी हस्तान्तरण गर्न पाऊँ, अर्थात् हस्तान्तरण गर्नुपर्ने हाम्रो एउटा परम कर्तव्य पनि हो। त्यसले गर्दाखेरि हामी यिनै नदी नाला, पहाड पर्वत, कन्दरा, गुफाहरूलाई, सुन्दर प्रकृतिलाई हामी पूजा गर्दछौँ। देउता मानेर हामी यिनै ढुङ्गाहरूलाई पूजा गर्ने, रानी ढुङ्गा, भाले ढुङ्गा, पोथी ढुङ्गा आदि गरेका यी कन्दरा र गुफाहरूलाई पूजा गर्दै अनि त्यही संस्कृतिसँग प्रेम गर्दै यो सुन्दर सिक्किममा हामी खुसीसँगले बसोबास गरिरहेका छौँ। यसै सन्दर्भमा हामीले हाम्रै गाउँबेसीमा खेताला, मेलापात, घाँस दाउरा, उकाली ओह्राली भन्ज्याङमा सुस्केरा हाल्दै गाइने लोक झ्याउरे लयलाई लिएर लोकदोहोरीको माध्यमद्वारा हजुरहरूसँग प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। र अहिले हालैको पर्व चलिरहेको तीज पर्वमा हाम्रा गाउँका आमा दिदी बहिनीहरू पनि सुन्दर गहना र रातो साडी लगाएर तीजको लहरा आयो बरिलै भन्दै रमाउन थालिसक्नु भएको छ। यसर्थ हामी पनि यस्ता विभिन्न किसिमका कार्यक्रमहरू लिएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ र हाम्रा विभिन्न यी वर्षभरिमा आउने चाडपर्व जस्तै तीज, दशैं, तिहार, लोसुङ लोछार, नामसुङ, तामाङ लोछार, इन्द्र जात्रा आदि गरेका यी पर्वहरूमा हामी यही संस्कृतिद्वारा आफ्नो पारम्परिक भेष र हाम्रो सुन्दर संस्कृतिसँग नाचौँ, गाउँ, रमाउँ भन्दै म हजुरहरूको सामु यी कुराहरूलाई लिएर उपस्थित भएको छु। र यो आउँदो समयमा हामी चाँडै नै लोकदोहोरीको माध्यमद्वारा हजुरहरूसँग सुन्दर कार्यक्रमहरू प्रस्तुति गर्ने नै छौँ र यो हाम्रो प्रस्तुति प्रथम प्रस्तुति रहेको छ र यो सान्दर्भिक र सुन्दर नहुन सक्ला। यसमा हजुरहरूले हामीलाई कमेन्ट बक्समा निर्धक्क आलोचना गरिदिनुहोस्, हाम्रो प्रस्तुतिलाई माया गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। हजुरहरूको माया नै हामीलाई वरदान स्वरूप हामी ग्रहण गर्नेछौँ भन्दै अघिल्ला कार्यक्रममा चाँडै नै सिङ्गो टोलीका साथ लिएर म कार्यक्रम लिएर प्रस्तुति उपस्थित हुनेछु भन्दै हजुरहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद।